धान ढलेर गाइज बिजोग छ यहाँ।
गरिन्छ होला। बेलुका फेरि बेलुका पनि तताएर राख्नुपर्छ त। साँझ त तताएर अनि त्यसलाई खाएर अनि राखेको त हो नि। अस्ति पनि त्यसरी राखेको, अस्ति त्यसो गरेर राखेको त अनि खाँदैन। अस्ति फेरि तताइदिन्छु घर ल्याएर। नाइ। उहीँबाट तताएर ल्याएको त्यही हो। त्यही अस्ति खाँदैन फेरि। बोतल राम्ररी पखालेको थिएन होला, थाहा छैन।
भाग बाँड्ने मान्छे ठुलो टेन्सनमा छ नि यार, छिट्टै आफ्नो भाग सिद्धियो भनेर।
पिरो अरे कस्तो भयो। केही टेन्सन छैन।
भगवान् मान्छे यहाँ बस्यो छोरो, यहाँ भयो गरेर है।
कस्तो यहाँ पोल्यो के।
धान काट्नेको नास्ता हाम्रो भिडियो बनाउनु लाग्यो, नास्ता पनि सकायो के।
चाउमिन दिन्छु भनेको,
सकियो त, भान्सेले थपिदिँदैन दाइ मलाई त। खै त तपाईँको
ए यहाँ त रित्तै
चाउमिन दिन्छु भनेको चटपटे टाढो भन्नु न।
यहाँ के दिन्छन् भन्नु, यतै चटपटी टाढै यहाँ के हो, के भन्ने होला र?
तल भरियो होला त पेट,
छैन, कहाँ बटकै नभरे पेट भरिन्छ।
पानी खाएर भराउने अब।
पानीले भराउने ल्याऊ त।
मोबाइल बनाउँछु अरे।
कस्तो मोबाइल बनाउने कि?
त्यो एउटा त्यो 7 नम्बरको कान्छीको त्यो बिग्रेको 20 किलोका मोबाइल रहेछ, त्यही मोबाइल चलाउँछु अरे।
त्यसको मोबाइल के भयो अरे, बिग्रियो अरे? सुरेशको मोबाइल कि?
हेलो साथीहरू, म फताउरीलाई फेरि भारी बोक्नेलाई नि भलक गराउनु पर्ने के, भलक। हेर्नु ल, हेर्नु है, म भारी बोक्छु ल। चप्पल छोडियो।
खानाको रन्कोले बजे खुवाउनु बिर्सेछन्, भोक लागेर जाति रन हेर्दा होला।
ल ल नि साथीहरू, आज हामी धान बोकेको, धान बोक्नु लाग्यो अनि नास्ता खान लाग्यौँ हामीले।
नखानु बाबु।
यस्तो तयारी एकदम कडा खा।
गराउनु के?
उता छोराले
हाम्रो जेठी माइजू त
नगर के भने
धब जेठी माइजू गाह्रो छ न
गाह्रो छ बहुत दौआ मलाई
जिन्दगीमा।
ल्याइदिन्छु।
बुढाबुढी मान्छे धौआ मलाई घाममा।
अहिले बन्ने लाग्दैन।
आमा हाल्यो कि अब तल्लोबाट बोक्नु पाए त हुन्थ्यो नि भाउजू।
यो कान्छी यहाँ दारो खरो हुन्छ नि,
आज खराब धेरै भयो यार, त्यो दाल धेरै खाएर
के भयो अरे? खरो
हाम्रो धान बोक्ने कार्यक्रम हुँदैछ गाइज, हेर्नु होला। अहिले बुनुलाई हेलो गाइजहरू भन्नु। मेरो अनुहार यस्तो भयो।
थोरै के